नमस्ते सबैजनालाई। आज पनि एउटा भिडियो लिएर आएको छु। भिडियो सुरु गर्नुभन्दा अगाडि तपाईहरुलाई मेरो एउटा क्वेसन, जस्तै तपाईहरुको मोबाइलको बिलहरू हुन्छ, त्यो तपाईहरुले क्रेडिट कार्डबाट तिर्नुहुन्छ कि ब्याङ्कबाट तिर्नुहुन्छ कि अथवा तपाईको चाहिँ रुममा आएको बिलहरू कम्पनीमा लगेर अथवा चाहिँ तपाई आफै नै एयु सपमा गएर तिर्नुहुन्छ। यदि तपाईले एयु सपमा गएर अथवा चाहिँ तपाईले अब बिलहरू चाहिँ कम्पनीमा गएर तिर्नुहुन्छ भने तपाईले चाहिँ ब्याङ्कबाट तिर्ने गराउँदामा राम्रो हुन्छ, किनकि तपाईको त्यो पेपर बिलिङहरू अथवा चाहिँ सपमा गएर तिर्नुभयो भने तपाईँको एभ्री मन्थ एक्स्ट्रा 330 एन चार्ज लागिरहेको हुन्छ। सो त्यसले गर्दा तपाईँको चाहिँ ब्याङ्कबाट काट्ने गराउनु भयो अथवा क्रेडिट कार्डबाट चाहिँ काट्ने गराउनु भयो भने तपाईँको त्यो चार्जहरू लाग्दैन। सो आज चाहिँ म तपाईँहरूलाई यो तपाईँको मोबाइलको बिलहरू ब्याङ्कबाट कसरी तिर्ने, त्यो चाहिँ तपाईँको अनलाइनबाट प्रोसेस कसरी गर्ने, यानि कि तपाईँ आफैले न माई एयुबाट अथवा चाहिँ अब पोबोको एप्सबाट चाहिँ कसरी सेटिङ गर्ने त्यसको बारेमा चाहिँ म तपाईँले यो भिडियोमा चाहिँ म तपाईँले सेचुमेसै चाहिँ म तपाईँलाई यो गरेर देखाउँछु। सो सबसे पहिला तपाईँले चाहिँ के गर्नुपर्ने हुन्छ भनेदेखि तपाईँको चाहिँ अब माई एयुको एप्स छ भने माई एयुको एप्स ओपन गर्ने अथवा चाहिँ अब स्पेसल्ली अब तपाईँको चाहिँ अब पोबोको चाहिँ तपाईँको अब अनलाइनबाट मात्र गर्न मिल्ने भएको कारणले तपाईँले चाहिँ त्यो पोबोको एप्सबाटै गर्नुपर्ने हुन्छ। सो आज चाहिँ म त्यसको बारेमा चाहिँ म तपाईँलाई बताउनेछु। सो सबसे पहिला तपाईँहरूले अब यदि हजुरको चाहिँ एयुको प्लान युज गरिरहनु भएको छ भने तपाईँले माई एयुबाटै न ओपन गरेर त्यो बिलिङमा गएर चाहिँ गर्न सक्नुहुन्छ। त तपाईँ यदि अब पोबोको प्लान युज गरिरहनु भएको छ भने तपाईँले चाहिँ सबसे पहिला पोबोको एप्स ओपन गर्नुहोस्। तपाईँले एप्स ओपन गरेपछि तपाईँको लेफ्ट साइडमा तपाईँको मेनु बटन देख्नुहुन्छ, त्यसमा तपाईँले क्लिक गर्नुपर्ने हुन्छ। त्यसमा तपाईँले क्लिक गरेपछि तपाईँ अर्को पेजमा पुग्नुहुन्छ र यसमा अर्को पेजमा पुगेपछि तपाईँको यहाँ सबसे टपमा हजुरको फोन नम्बरहरू देखाएको हुन्छ र त्यसको तलपट्टि यानि कि मैले रेड मार्क लगाएको ठाउँमा तपाईँको यहाँ यो खेयाको जियोक्योनो खाकुन, यसमा तपाईँको यो रेड मार्कभित्र तपाईँले क्लिक गर्नुहोस्। यसमा क्लिक गरेपछि हजुर अब यसमा यो पेजमा पुग्नुहुन्छ। यसमा तपाईँले आफ्नो बिलिङहरूदेखि लिएर आफ्नो यो खेयाको नायोहरूको खाक्नु पनि गर्न सक्नुहुन्छ। यसमा तपाईँले अब यो खाकुनिनको ठाउँमा चाहिँ हजुरले क्लिक गर्नुपर्ने हुन्छ र यसमा क्लिक गरेपछि तपाईँ अब यो पेजमा पुग्न सक्नुहुन्छ, एयुको होम पेजमा। अब यसलाई तपाईँले हल्का स्क्रोल डाउन यानि कि स्लाइड गरेर हल्का तल जानुपर्ने हुन्छ। तल गएपछि तपाईँको सबसे तल गएपछि तपाईँले चाहिँ अब यस्तो खालको चाहिँ स्क्रिन देख्न सक्नुहुन्छ। यसमा तपाईँले यो तपाईँको ओसिहारे हो हो हेङ्को यानि कि हाम्रो यो पैसा तिर्ने सिस्टम चाहिँ तपाईँको अब ब्याङ्कबाट चाहिँ चेन्ज, ब्याङ्कमा चाहिँ चेन्ज गर्ने भएको कारणले ओसिहारे हो हो हेङ्कोको ठाउँमा क्लिक गर्नुहोस् हजुरले। यसमा क्लिक गरेपछि तपाईँको यहाँ पुग्न सक्नुहुन्छ। यसमा चाहिँ तपाईँको आफ्नो फोन नम्बरहरू पनि देख्न सक्नुहुन्छ तपाईँले र अनि तपाईँले कुन मोडलहरू युज गरिरहनु भएको छ त्यो मोडलको नामहरू पनि देख्न सक्नुहुन्छ। र त्यसपछि यहाँ मैले रेड मार्क लगाएको ठाउँमा तपाईँले यसमा चाहिँ क्लिक गर्नुहोस् हजुरले र यसमा क्लिक गरेपछि हजुर अब अर्को पेजमा पुग्नुहुन्छ। ओके ल, अब यो अर्को पेजमा आइपुगेको छ हामी। यसमा तपाईँको अब तपाईँले अबबाटको बिलिङहरू, मोबाइलको बिल अब कसरी तिर्ने, अब क्रेडिट कार्डबाट तिर्ने कि ब्याङ्कबाट तिर्ने। सो क्रेडिट कार्डको लागि चाहिँ मैले यो रेड मार्कको ठाउँ, क्रेडिट कार्डबाट चाहिँ अब सेटिङ गर्नुहुन्छ भने चाहिँ यो रेड मार्कको ठाउँमा क्लिक गर्नुहोस्, अथवा तपाईँको अब प्रायः जस्तो अब ब्याङ्कबाटै नै तिर्ने भएको कारणले अब ब्याङ्कको लागि चाहिँ तपाईँको यो कोजा फ्री खाएको ठाउँमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। मैले चाहिँ तपाईँको यो प्रायः जसोले सबैले ब्याङ्कबाट चाहिँ पैसा तिर्ने भएको कारण मैले ब्याङ्कबाट गरेर देखाउँछु म तपाईँलाई। यो कोजा फ्री खाएको ठाउँमा यानि कि यो तपाईँको यो निलो बक्सभित्र तपाईँले क्लिक गर्नुभयो भने तपाईँ अर्को पेजमा पुग्न सक्नुहुन्छ र अर्को पेजमा पुगेपछि तपाईँको यो यहाँ मैले रेड मार्क लगाएको छु, तपाईँको यो दोइस्ते चुजुकी, दोइस्ते तेजुकी नि सुसुमुको ठाउँमा क्लिक गर्नुहोस् हजुरले। ओके ल, यसमा तपाईँले अब क्लिक गरेपछि हजुर अब यसमा पुग्न सक्नुहुन्छ। यसमा तपाईँको स्टेप 1 देखि लिएर स्टेप 3 सम्म छ। तपाईँको यो स्क्रिनमा देख्न सक्नुहुन्छ तपाईँको अब कुन कुन ब्याङ्कहरूबाट तपाईँले पैसा तिर्न सक्नुहुन्छ। यो मेन मेन ब्याङ्कहरू तपाईँले यहाँ देख्न सक्नुहुन्छ र यसको अलि तलपट्टि गएपछि हजुरको चाहिँ अलिकति जुमिङ गरेर हेरेपछि तपाईँको यहाँ यो तपाईँको दुईवटा चुज गर्ने ठाउँ छ। तपाईँले यसमा माथिपट्टि चाहिँ चुज गर्नुहोस् हजुरले र यो तलपट्टिको चुगिएमा क्लिक गरेर तपाईँ अर्को पेजमा जानुहोस् तपाईँ। र अर्को पेजमा गएपछि तपाईँको यो ओसिहारैको तपाईँको चाहिँ अब यो ब्याङ्कबाट तिर्ने कहाँबाट कसरी तिर्ने भन्ने यो यानि कि तपाईँको ब्याङ्कबाट तिर्ने प्रोसेस चाहिँ चेन्ज भइसकेको केसमा तपाईँको नोटिफिकेसन आउँछ। सो त्यसको लागि तपाईँले यो इमेल एड्रेस पनि हाल्न सक्नुहुन्छ। यो 1 र 2 मा सेम इमेल एड्रेस हाल्नुहोस् तपाईँले, नभए तपाईँले अब कुनै अब नोटिफिकेसन चाहिँदैन भने यो इमेल फुयोको ठाउँमा पनि तलपट्टि पनि क्लिक गर्न सक्नुहुन्छ। यसमा क्लिक गरिसकेपछि तपाईँले अब अथवा चाहिँ इमेल हानिसकेपछि तपाईँले यो चुगिए यो रेड मार्कभित्र क्लिक गर्नुहोस्। ओके ल, अनि त्यसपछि तपाईँ स्टेप 2 मा पुग्नुहुन्छ। यो सोसिन यानि कि यो रेड मार्कभित्र फेरि क्लिक गर्नुपर्ने हुन्छ हजुरले। र यसमा क्लिक गरेपछि अब तपाईँको अब यहाँ तपाईँले देख्न सक्नुहुन्छ। तपाईँले अब कुन ब्याङ्कबाट तिर्ने तपाईँको यो ब्याङ्कहरू देख्न सक्नुहुन्छ। अब प्रायः मेन मेन ब्याङ्कहरू देखिएको छ तपाईँको। यसमा तपाईँको जस्तै अब तपाईँको जेपी यानि जेपीको ब्याङ्क हो भने तपाईँको यो सेकेन्ड लास्टमा चाहिँ चुज गर्न सक्नुहुन्छ। त्यो बाहेक तपाईँको अब हजुरको एरिया कुन हो तपाईँको अब त्यही अनुसार हजुरले चाहिँ यहाँ सर्च गरेर पनि अब ब्याङ्कहरू चुज गर्न सक्नुहुन्छ। र मैले चाहिँ मेरो चाहिँ यो एसएमबिसीको चाहिँ एकाउन्ट भएको कारण मैले चाहिँ एसएमबिसीको एकाउन्ट चाहिँ सेटिङ गरेर देखाउँछु म तपाईँलाई। ओके, ल अब यसमा तपाईँको ब्याङ्क चुज गर्नुपर्ने हुन्छ। अब तपाईँ कुन ब्याङ्कबाट तिर्ने त्यो ब्याङ्क चुज गर्नुहोस्। र अनि तपाईँले ब्याङ्क चुज गर्नु भएपछि हजुर अब नेक्स्ट पेजमा पुग्न सक्नुहुन्छ। नेक्स्ट पेजमा तपाईँको यहाँ खाली ठाउँहरू मैले रेड मार्क गरेर देखाएको छु। यसमा तपाईँको यो सबसे माथिपट्टि तपाईँको सिस्टम बाङ्गो यानि कि तपाईँको चाहिँ त्यो ब्रान्चको चाहिँ नम्बर हुन्छ, त्यो नम्बरहरू हाल्नुपर्ने हुन्छ, जुन चाहिँ तपाईँको आफ्नो एटिएम कार्ड अथवा चुचेको तपाईँको सबसे त्यो नम्बरहरूमा एकाउन्ट नम्बरको सबसे अगाडि देख्न सक्नुहुन्छ। सायद त्यो तिनवटा जति नम्बरहरू हुन्छ त्यो नम्बर हान्ने। तपाईँको एकाउन्ट भनेको तपाईँको चाहिँ फुच्चोको एकाउन्ट भएको कारण त्यसमा केही गर्नै परेन। यो तलपट्टि यो कोजा बाङ्गो, यसमा तपाईँले आफ्नो ब्याङ्कको नम्बरहरू यहाँ हाल्नुपर्ने हुन्छ। र तलपट्टि तपाईँको नाम चाहिँ यो अटोमेटिक नाम पनि आइरहेको हुन्छ। यदि नाम आएको छैन भने आफ्नो जाइरो कार्डमा के नाम छ त्यो चाहिँ तपाईँको अब प्रायः जस्तो तपाईँको एटिएम कार्डमा नाम केमा छ, तपाईँको हिरागानामा छ भने हिरागाना काताकाना केमा छ त्यही हाल्नुपर्ने हुन्छ। इङ्ग्लिसमा छ भने हजुरले इङ्ग्लिसमा नै हाल्नुपर्ने हुन्छ। र यसमा तपाईँले भरिसकेपछि अब तपाईँको यो रेड मार्कभित्र यानि कि यो चुगिएमा चाहिँ क्लिक गर्नुहोस् हजुरले यो रेड मार्कभित्र, र तपाईँ यसमा पुग्न सक्नुहुन्छ। यसमा पुगेपछि तपाईँले अघि नै हाल्नुभएको हजुरको यो स्ट्यान्ड बाङ्गोहरू अनि कोजा बाङ्गोहरू, यो ब्याङ्कको एकाउन्टहरू, तपाईँको नामहरू कुनै मिस्टेक छ कि छैन एकचोटि डबल चेक गर्नुहोस्। र कुनै मिस्टेक छैन भने यो सबसे तलपट्टि यो रेड मार्कमा तपाईँले यो तपाईँको यो रेड मार्कभित्र चाहिँ क्लिक गर्नुहोस् हजुरले। र यसमा क्लिक गरेपछि अब तपाईँ अर्को पेजमा पुग्न सक्नुहुन्छ। जस्तै यहाँ चाहिँ मैले यो एसएमबिसीको एकाउन्ट चाहिँ सेटिङ यो ब्याङ्क एकाउन्ट चाहिँ सेटिङ गर्ने भएको कारणले मैले चाहिँ यो तपाईँको यहाँ एसएमबिसीको चाहिँ अब होम पेज देख्न सक्नुहुन्छ। यसमा तपाईँको अब यहाँ सितेन बाङ्गो अब अथवा त्यसपछि तल आएर तपाईँको चाहिँ अब यो कोजा बाङ्गोहरू चाहिँ अब देख्न सक्नुहुन्छ। र यसमा तपाईँको अब सबसे तलपट्टि यहाँ मैले तपाईँको रेड मार्कभित्र तपाईँको चाहिँ क्यासियो कादो आन्स्यो बाङ्गो भनेको छ, यानि कि तपाईँको आफ्नो एटिएम कार्डको आन्स्यो बाङ्गो यानि कि एटिएमको चाहिँ चारवटा पासकोड तपाईँले यसमा चाहिँ हान्नुपर्ने हुन्छ। अब त्यो चारवटा पासकोड हानिसकेपछि तपाईँको त्योभन्दा तलपट्टि यहाँ तपाईँले देख्न सक्नुहुन्छ, तलपट्टि यो काताकानामा रोगो इन भनेर लेखेको छ, यसमा तपाईँले क्लिक गर्नुपर्ने हुन्छ। र यसमा क्लिक गरेपछि अब तपाईँ नेक्स्ट पेजमा पुग्न सक्नुहुन्छ। र यसमा तपाईँको अलि तलपट्टि स्क्रोल डाउन गर्दै गएपछि तपाईँ चाहिँ यो देख्न सक्नुहुन्छ। तपाईँले यसमा हजुरको चाहिँ यो होनिन खाक्निनको लागि तपाईँले आफ्नो डेट अफ बर्थ हाल्नुपर्ने हुन्छ। जस्तै यो रेड मार्कभित्र तपाईँले हेर्न सक्नुहुन्छ, यो अब तपाईँको अब 1990, 91, 92 अब तपाईँको इयर कति हो त्यो वर्ष हान्ने तपाईँले। त्यसपछि अब कुन महिना कति तारिक हो त्यो पनि हान्ने। त्यो हानिसकेपछि तपाईँको यसमा चाहिँ तपाईँले अब जाइरो कार्डमा भएको अनुसार चाहिँ अब एकदम जाइरो कार्डमा जे छ ती डेट अफ बर्थहरू हाल्नुपर्ने हुन्छ। र अनि त्यसको थोरै तलपट्टि गएपछि हजुरले यहाँ मैले अलरेडी टिक लगाइसकेको छु, यसमा तपाईँले चाहिँ टिक लगाउनु पर्ने हुन्छ। र यसमा टिक लगाइसकेपछि हजुरको अब तपाईँको यो सबसे तलपट्टि यो कोजा फ्री खाइ मसिकोमी भनेको छ, यसमा क्लिक गर्नुहोस् हजुरले। यसमा क्लिक गरिसकेपछि तपाईँको लगभग हजुरको यो प्रोसेस चाहिँ सकिन्छ हजुरको। त्यसपछि तपाईँको यो कोजा फ्री खाइ मसिकोमीको ठाउँमा क्लिक गर्नुभयो भने तपाईँ यो पेजमा पुग्न सक्नुहुन्छ। तपाईँको यस्तो देखाउँछ हजुरको अर्को पेजमा चाहिँ। यसको मतलब तपाईँको उखेछेके खान्डो यानि कि तपाईँको अब यो सेटिङ चाहिँ सकिएको छ, यानि कि अब तपाईँको अब जुन ब्याङ्कको सेटिङ गर्नुभएको छ त्यही ब्याङ्कबाट तपाईँको एभ्री मन्थको 25-25 तारिकमा तपाईँको ब्याङ्कको एकाउन्टबाट काट्छ। सो तपाईँले अब 24 तारिकतिर 23 तारिकतिर पैसा राखिदिनु भयो भने तपाईँको 25 तारिकमा हजुरको ब्याङ्कबाट एकाउन्टबाट पैसा काट्छ। बाइचान्स यदि तपाईँले 25 तारिकमै पैसा राख्नुभयो भने तपाईँको त्यो दिनमा चाहिँ काट्दैन। त्यस्तो अवस्थामा तपाईँको फेरि हजुरले चाहिँ बिल पठाउँछ तपाईँको रुममा, र अनि त्यो बिल चाहिँ तपाईँले कम्पनीबाट पनि तिर्न सक्नुहुन्छ अथवा चाहिँ यही समय गएर पनि तिर्न सक्नुहुन्छ। तर तपाईँले त्यसरी बिलहरू आउँदाखेरि हजुरको चाहिँ त्यसरी हजुरको त्यो चार्जहरू लागिरहेको हुन्छ। सो तपाईँले एभ्री मन्थ 25-25 तारिकमा तपाईँले ब्याङ्कबाट आफ्नो पैसा तिर्नुभयो भने तपाईँले एक्स्ट्रा चार्जहरू चाहिँ केही पनि लाग्दैन। सो तपाईँले चाहिँ यसरी चेन्ज गर्न चाहिँ सक्नुहुन्छ हजुरले। र
सो कस्तो लाग्यो तपाईँहरूले भिडियो? यदि भिडियो चाहिँ मन परेमा तपाईँले चाहिँ प्लिज भिडियोलाई लाइक पनि गरिदिनु होला र अनि मेरो युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। र अनि तपाईँले जस अझै पनि आउँदो दिनमा यस्तै यस्तै इम्पोर्टेन्ट अब काम लाग्ने इन्फर्मेसनहरू चाहिँ म अपडेट गर्दै जाँदैछु। प्लिज मेरो च्यानललाई चाहिँ सब्सक्राइब चाहिँ गरिदिनु होला है त।